नमस्ते आदरणीय दर्शकहरू, नेपाली अर्थतन्त्रका विभिन्न पक्ष र त्यसमा पनि नेपालको उद्योग लगानी व्यवसायका बारेमा विशेष रूपमा कुराकानी गरिने बिजनेस प्लस टेलिभिजनको कार्यक्रम बिज टकको अर्को एउटा नयाँ श्रृङ्खलामा यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकहरू, नेपाली अर्थतन्त्रमा उद्योग लगानीको योगदान जुन घट्दै गएको छ त्यो नेपाली अर्थतन्त्रका लागि निकै गम्भीर विषय भएको छ र अर्थतन्त्रको एउटा खतरनाक भविष्यको पनि यसले सङ्केत गरिरहेको छ। सरकारका अनेक प्रतिबद्धताहरू आउने गरेका छन् निर्यात बढाउने विषयमा, तर तिनको कार्यान्वयन हुन सकेको छैन र नेपालका उद्योग व्यवसायहरू निर्यातकर्ताहरूले पनि जुन रूपमा सक्रियता अपनाएर अगाडि बढ्नुपर्ने थियो त्यो किसिमको सक्रियता नआएको भनेर पनि बेला बेलामा विश्लेषण गर्ने गरिन्छ। जे होस्, राष्ट्रिय अर्थतन्त्रमा उद्योग र उत्पादन क्षेत्रको योगदान घट्नाको साथै रोजगारीका अवसरहरू सृजना हुन नसकेको अवस्था छ। नेपालबाट निर्यात हुने प्रमुख वस्तुहरूको परिणाम र रकममा हरेक साल कमी हुँदै आएको छ र नेपालबाट निर्यात हुने प्रमुख वस्तुमध्येको एउटा तयारी पोसाक पनि हो र नेपाल तयारी पोसाक उद्योग सङ्घले केही दिन अगाडि मात्र आफ्नो 25औं साधारण सभाको आयोजना गरेको थियो। आजको बीज टकमा हामी नेपालको तयारी पोसाक उद्योगको अहिलेको अवस्था, यसमा गर्नुपर्ने सुधार, चाल्नुपर्ने कदमहरू, सरकारको भूमिका, निजी क्षेत्रको भूमिका लगायतका विषयमा कुराकानी गर्नेछौँ र यो कुराकानीका लागि आज हामीले आमन्त्रण गरेका छौँ नेपाल तयारी पोसाक उद्योग सङ्घका अध्यक्ष, इन्टरवेयर नेपालका सञ्चालक चण्डी प्रसाद अर्याललाई। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गर्दै आजको कुराकानी सुरु गरौँ। अध्यक्षज्यू, कार्यक्रममा हार्दिक स्वागत छ। अब यहाँहरूको अब प्रष्टै छ, केही वर्षदेखि नेपालको आयात निर्यातको अन्तर बढिरहेको छ, व्यापार घाटा बढिरहेको छ। यो पटक पटक चर्चा पनि हुन्छ, सरकारले पनि चर्चा गर्छ, यहाँहरू पनि चर्चा गर्नुहुन्छ। तयारी पोसाकको अवस्था पनि ह्रास उन्मुख देखिएको छ। यस्तो अवस्थामा यहाँहरूले 25औं साधारण सभाको आयोजना गर्नुभयो। कस्तो जिस्ट, कस्तो निष्कर्ष यहाँहरूको साधारण सभाबाट निकाल्नुभयो अध्यक्षज्यू?
धन्यवाद। सबभन्दा पहिले त म यो बिजनेस प्लस टेलिभिजन र यहाँप्रति म आभार व्यक्त गर्दछु। यहाँहरूले मलाई बोलाइदिनु भयो र आफ्नो उद्योग सम्बन्धी, आफ्नो सङ्घ सम्बन्धी केही कुराहरू राख्ने मौका दिनुभयो, त्यसको लागि म आभार व्यक्त गर्दछु। यहाँले जुन कुराहरू प्रश्नहरू राख्नुभयो, 25औं वार्षिक साधारण सभाले के के चिज पारित गर्यो, के के चिज पाइन्छ, के के चिज हुन्छ भन्ने कुराहरू हामीले 25औं साधारण सभा पारित गर्दाखेरिमा हामीले आफ्नो माग्न पर्ने कुरा त हामीले सधैँ मागिरहेको, जहिले पनि हामी मागिरहेको, नपाएको मात्रै हो, माग्न त मागिरहने, नपाउने भएको।
हजुर हजुर
तर अहिले चाहिँ केही कुराहरू जति जुन जुन माग हामीले राखेका थियौँ, केही कुराहरू अहिले माननीय मन्त्रीज्यू, सचिवज्यू, वाणिज्य मन्त्रीज्यू, वाणिज्य सचिवज्यू र ट्रेड प्रमोसन सेन्टरका कार्यकारिणी अधिकृतज्यू, निर्देशकज्यू, उहाँहरूले एउटा चाहिँ यसलाई प्याकेज बनाउनुपर्छ भनेर उहाँहरूले बुझ्नुभयो जस्तो लाग्छ मलाई।
निर्देशक, हजुर हजुर
त्यसको चाहिँ जो कतिपय कुराहरू दुईवटा तिनवटा प्रोग्रामहरूले राम्रो दिनुभएको छ। अब यसको यो प्रोग्रामको अब हामीले पनि सञ्चालन गर्नु पर्यो। यसको निचोड जुन छ नि, यसको चाहिँ रिजल्टहरू आउन अब 1.5 वर्ष 2 वर्षदेखि सुरु गर्छ, राम्रो आउँछ जस्तो लाग्छ बस्नेतजी।
हजुर। जस्तो यसमा अर्यालज्यू, नेपालको अब हरेक प्रमुख वस्तुहरू जुन निर्यातका वस्तु छन्, कार्पेट, गार्मेन्ट, यिनीहरूमा र जुन किसिमले व्यापार घाटा बढिराखेको छ, यसप्रति बढी गम्भीर भएर अझ अलिकता यसलाई समाधान गर्नु पर्यो भन्ने सोच सरकारको सोचमा, नेपाल सरकारको सोचमा त्यो किसिमको गाम्भीर्यतामा क्रमशः ह्रास आउँदै गएको भनेर भनिन्छ। ए अलिकति बढ्यो, यो त यो क्षेत्र त निकै नै खराब हुन लाग्यो, अथवा यो हाम्रो व्यापार घाटा निरन्तर बढ्यो, यसलाई समाधान गर्न त के प्रयास गर्नु पर्यो, उद्योगिक व्यवसायहरूसँग पनि छलफल गर्नु पर्यो भन्ने जस्ता विषयहरूमा क्रमशः कमी आएको भनेर भनिन्छ नि, त्यस्तो हो?
एकदम एकदम सत्य कुरा। मैले एउटा कुरा त्यसलाई मैले यसरी लिन्छु। हाम्रो नेपालमा के छ भनेदेखि तलदेखि माथिसम्म राय लिइन्छ। अब सुब्बाले टिप्पणी उठाउने, अधिकृतले सही गर्ने, त्यसपछि उपसचिव, सहसचिव, सचिव, मन्त्रीसँग जाने, त्यस्तो प्रावधान छ हाम्रोमा, होइन? त्यो एक किसिमले धेरै राम्रो प्रावधान हो। मैले एकचोटि थाहा पनि पाएको थिएँ। त्यो प्रावधान चाहिँ धेरै राम्रो, तर त्यसको कार्यान्वयन कसले कसरी गर्ने भन्ने कुरा सबभन्दा ठुलो कुरा हुन्छ।
हजुर
भयो के भन्नुहुन्छ भनेदेखि जसले यो सुविधा दिने हो, जो अथोराइज पर्सन हो, जसले यो कामहरू गर्ने हो, उसले गरे जस्तो मलाई आज पनि लाग्दैन। अब आज यत्रो भयो, आज 932-33 अरबको व्यापार घाटा छ, सानो चिज होइन हाम्रो नेपालीहरूको लागि, होइन?
हजुर, हो हो,
932-33 अरबको घाटाको लागि के गरेर यसलाई चाहिँ गर्नुपर्छ भन्दा सम्म यो कस्तो भयो भन्नुहुन्छ भने मलाई कस्तो लाग्छ भनेदेखि जुन व्यक्तिले यसलाई चाहिँ आयातलाई दुईवटा कुरा गर्नु पर्थ्यो जस्तो लाग्छ मलाई। आयातलाई निरुत्साहित गर्ने, निर्यातलाई बढाउने, आन्तरिक उत्पादन बढाउने, यो तिनवटा चिज जबसम्म गरिँदैन नि, साइमल्टेनियसली जबसम्म यो तिनवटा चिज गरिँदैन तबसम्म देशमा कहिले पनि प्रगति हुन्न।
बढाउने।
अब अरू अरूको देखेर भन्ने कुराहरू हुन त अब यो यत्रो कुरा गर्ने सबै जाने रहेछ भन्छ नि, भन्न पनि पर्ने, तर त्यसो चाहिँ होइन। देख्दाखेरिमा अर्काले गरेको कुराहरू प्रगति देख्दाखेरिमा त्यो हो। अब हजुरले एउटा कुरा गर्नुभयो, प्राय देशमा के हुन्छ भने बजेट बनाउने बेलामा, देशको सम्पूर्ण आर्थिक दस्तावेज बनाउने बेलामा importer, exporter, manufacturer, traders, politicals, त्यसपछि विज्ञहरू, त्यो सबै राखेर छलफल गरिन्छ।
हजुर
त्यो छलफल मात्रै होइन, कस्तो हुन्छ भनेदेखि मैले एक्जाम्पल मैले आफ्नो एक्सपोर्ट गर्ने भएको हुँदाखेरिमा त्यो एक्सपोर्ट गर्नेलाई के भनिन्छ भन्दाखेरि ल तपाईँको टार्गेट चाहिँ 10 अरब, एउटा एक्जाम्पलको लागि 10 अरब हो, तपाईँले यो टार्गेट मिट गर्नु पर्यो, तपाईँलाई के आवश्यकता पर्यो ल भन्नुहोस् भने भन्नुहुन्छ। त्यो भनेको कुरा यथार्थ गरेर छलफल गरेर निष्कर्ष निक्लेर त्यो चाहिँ यो टुङ्गिन्छ, तै एउटा फाइनल हुन्छ, पारित हुन्छ। त्यो भएपछि के हुन्छ भनेदेखि त्यो सबै कुरा निरन्तर जान्छ, प्रब्लम हुँदैन है।
हजुर,
अब यहाँ त्यो कुरा अहिलेसम्म मैले जानेको छैन, तर हुन्छ बोलाउने र तपाईँहरूको के छ राय सुझाव दिनुहोस् भन्ने राय सुझाव दियो, त्यो आजसम्म बस्ने चाहिँ हजुरले यो यस्तो कुरा आजसम्म त्यसको चाहिँ यो कार्यान्वयन भएको मैले चाहिँ जानेको छैन।
गर्नुहोस्। अर्को अब साधारण सभामा पनि यहाँहरूले माग राख्नुपर्ने होइन अध्यक्षज्यू, त्यसमा आश्वासनहरू पाइन्छ, काम हुँदैन होइन?
हजुर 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 एकदम
आश्वासन चाहिँ नि हामी यसो गर्छौँ उसो गर्छौँ, तपाईँहरूलाई बढावा गर्छौँ भन्ने हुन्छ।
हजुर
अर्को उद्योगी व्यवसायीहरूको पक्षबाट
हजुर
यी समस्या, अब व्यवसायी भने त सधैँ अग्रणी, नयाँ नयाँ टेक्निकहरू अवलम्बन गर्ने, रिस्क लिने र नाफा पनि सोही अनुरूप आर्जन गर्ने समूह हो।
हजुर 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 हजुर
यसमा व्यवसायीहरूको इन्टरप्रेनरसिप, व्यावसायिकता यो कस्तो हो यहाँहरूको, खास गरी गार्मेन्टको क्षेत्रमा अर्यालज्यू?
हजुर होइन, अब बस्नेतजी मैले अब त्यही तयारी पोसाक उद्योग सङ्घको प्रतिनिधित्व मैले गर्छु। अब त्यहाँ यो छ र यो छैन भन्नभन्दा पनि यथार्थमा मैले 50औँ चोटि भने हुँला नेपाल सरकारको अथवादी सरकारवालासँग मैले निवेदन गरेँ, हामी कहीँ तल छौँ, हामीले केही गरेको छैनौँ, हामीले केही गर्नु पर्थ्यो, हामी पनि तल आउन सक्छौँ, हामीलाई पनि थाहा नहुन सक्छ।
हो हो
त्यसमा चाहिँ जो नेपाल सरकारले हामीलाई चाहिँ भनिदियोस्, हामीले के गर्नु पर्यो, के गर्दाखेरि हुन्छ भनेर हामीले बारम्बार भनेका छौँ। अब तपाईँले एउटा कुरा के चाहिँ यहाँ यथार्थ के हो भन्दाखेरि कुनै कुरा हामीले राखियो, हामीले पाइएन, हामीले आफ्नो मात्रै कुरा गरेको होइन, यो हामीले आफ्नो मात्रै कुरा गरेको होइन। अस्ति एउटा कतिपय मान्छेले मैले हजुरलाई 2002 2001मा लिएर जान्छु, 2002 2001मा चाहिँ यो त्यो आर्थिक वर्षमा हाम्रो चाहिँ लगभग चाहिँ यो 41 करोड डलरको गार्मेन्ट, त्यतिखेर हामीसँग युरोपको हुँदैन थियो, 41 करोड डलरको गार्मेन्ट निकासी भएको रहेछ।
अस्ति एउटा यो साधारण सभा पनि एउटा कुरो उठ्यो, त्यतिखेर चाहिँ यो देश चाहिँ सङ्क्रमण कालमा थियो। सङ्क्रमण कालमा पनि तपाईँहरूको चाहिँ जो 41 करोड डलरको एक्सपोर्ट भएको थियो भने आज त त्यस किसिमको दुःख छैन, किन भएन भनेर एउटा क्वेसन गरियो है।
हजुर हजुर
हामीले मैले हजुरको यो च्यानल माध्यमबाट भन्नुपर्छ, हामीले त्यो 2002मा 2001मा हामीलाई चाहिँ जो इन्सेन्टिभ दिनुहोस्, क्यास इन्सेन्टिभ दिनुहोस् भने हामीले भनेनौँ। भयो के भन्दाखेरि यो हजुरहरूले पनि बुझ्नुपर्ने कुरा, यो अब यो कसैले यहाँ चाहिँ यो कुराहरू गर्यो भने बुझ्नुपर्ने कुरा के थियो भन्दाखेरिमा त्यतिखेर कोटा प्राइस चाहिँ धेरै हाई थियो। यो एक पिसको 300, 350, 400सम्म पुग्यो, सर्ट भयो, सोर्ट्स भयो, ड्रेस भयो, यिनीहरूको कोटा चाहिँ माथि पुग्यो। हामीसँग कोटा प्रशस्त थियो, मान्छेहरू हामीसित आए, हामीसित काम गरियो होइन। त्यो कोटाको लागि हामीसित आए, कन्टिन्यू भयो, बढ्यो, हामीले त्यो रोक्न सकिएन क्या। अब त्यो त्यतिखेरको त अब कोटा उनीहरूले चाहिँ जो संसारभरि अब अमेरिकनले जुन कोटा लगाएको थियो 2005 पछि त्यो चाहिँ हटायो।
हटायो। हजुर
हटाएपछि अब सबै मान्छेहरूले जहाँ सस्तो हुन्छन् त्यहीँ गए। अब हामीले के भनेको भनेदेखि हामीलाई कम्पिटिसन गर्ने मौका हामीलाई दिनुहोस्, कम्पिटिटिभ हामी बनाऊँ होइन, कसै हामी बङ्गलादेशमा बनाऊँ, के अरे इथियोपियासित बनाऊँ, त्यसपछि एउटा हजुरको श्रीलङ्कासित, इन्डियासित, चाइनासित हामीलाई त्यो कम्पिटिटिभ गर्ने मौका दिनुहोस्। बेसक हामी 2-4% अरू कम गर्छौँ, किनभनेदेखि हामीले व्यापार गर्नु छ भन्ने कुराहरू हामीले राख्दै आएको र त्यो कुराहरू कति भरम छ क्या।
हजुर हजुर।
2000 अब भनौँ न त्यतिखेर अब एउटा राजनीतिक द्वन्द्व सुरु भएको थियो, त्यो बेलामा त यस्तो भयो भनेर फेरि मैले गार्मेन्ट कस्तो हुन्छ भनेदेखि लगभग 6 महिना 8 महिना अगाडि प्लानिङ हुन्छ, प्री प्लान हुन्छ, ल तिमीहरूले यो गर्न सक्छौ भनेदेखि त्यसरी प्लानिङ हुन्छ, यसको फेब्रिक डेभलप हुन्छ आदि इत्यादिहरू कुराहरूले गर्दाखेरि पनि टाइम लाग्छ। त्यस कारणले त्यसलाई सम्झेर पनि आज त्यो कुराहरू कतिपय मान्छेहरूले कसै कसैले गरेको सुनिन्छ, कसैले देखेको सुनिन्छ। त्यो त्यस्तो हो भनेदेखि सम्बन्धित निकायले यो कुरा बुझिदियोस् भन्ने मेरो आग्रह हो।
अब जस्तो यहाँले भन्नुभयो 41 करोड डलरसम्मको निर्यात भयो। अब त्यति बेला जुन डलरसँगको हाम्रो विनिमय दरको हिसाबले गर्दा 15-16 अरब जति नेपाली रुपियाँको निर्यात भएको अवस्था,
17-18 अरब जति हजुर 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 हजुर
त्यो हाम्रो क्षमता वृद्धि भन्दा यही कोटाको सहुलियतकै कारणले भएको देखियो नि, होइन अर्यालज्यू? त्यसमा
दुइटै कुरा हजुर। कोटाको सहुलियत त हो नै, हामीले जुन किसिमको प्रोडक्सन हामीले गऱ्यौँ, माल त हामीले बनायौँ नि, यहाँ हामीसँग बनाउने क्यापेसिटी त रहेछ नि, त्यो क्यापेसिटीलाई यथावत राखे भए त आज प्रब्लम हुँदैन थियो नि।
हो हो हो, होइन, बनाउन त अहिले पनि यहाँहरू सक्नुहुन्छ।
होइन, उद्योगै बन्द भयो नि त, धेरै जसो उद्योगहरू बन्द भए।
उद्योग बन्द त माग भएन।
होइन, माग नभएर भन्दा पनि अब हामी त्यहाँभित्र पस्न सकिएन क्या। अब हामी महँगा भयौँ, यथार्थ कुरामा त्यो हो कि भन्छ, हामी महँगा भयौँ, महँगो माल हाम्रो कसैले माया गरेर किनिदिएन।
हजुर, भनेपछि जो हामीसँग प्रतिस्पर्धा गर्ने राष्ट्रहरू छन्, अब अहिले सबैलाई थाहा छ, यहाँहरूले नि बेला बेला भन्ने गरेको, बङ्गलादेशले यसमा सबैभन्दा ठुलो प्रगति गर्यो गत एक दशक डेढ दशकमा।
हजुर हजुर
उसले बजार ओगट दिँदाखेरि उसका मालहरू निर्यात हुँदा अब चिनको त छँदैछ, हो एक नम्बरै छ, त्यसपछि हाम्रो बजार घट्दै गयो।
हजुरलाई मैले एउटा कुरा भनौँ, यहाँ म निवेदन गर्न चाहन्छु। चिनले चाहिँ 2005 पछि जब कोटाहरू चाहिँ चिनलाई कोटा त सबै हाम्रो त युरोपहरूमा त्यति किसिमको कोटाहरू भए पनि हामीलाई खास प्रब्लम परेन, तर चिनलाई अथवा भारतलाई त युरोपियन कन्ट्रीको पनि कोटा थियो, उनीहरूले सिलिङ तोकिदिएको थियो।
हजुर
चिनले कोटा फ्री भए मल्टिफाइबर एग्रिमेन्ट जुन हो यो 2005मा चाहिँ यो खुकुलो भएपछि उनीहरूले के गर्यो भनेदेखि चिनले माल यति पठायो, उनीहरूले जुन पश्चिम देशका छन्, इभन अमेरिका पश्चिम देशका जुन युरोपियन कन्ट्रीका मान्छेहरूले, त्यहाँको सरकारी निकायहरूले $5 पर्ने चिज त्यही $5 पर्ने चिज $3 पठाइदियो र उनीहरूले डम्पिङ ड्युटी सुद्धा पनि कैयौँमा लगाइदियो, कैयौँमा डम्पिङ पनि लगाइदियो।
हजुर हजुर हजुर
चिनले के नीति लिएर आयो भनेदेखि तपाईँहरू सकेको गर्नुहोस् है, नाफा नोक्सानको प्रभाव नगर्नुहोस् भनेर। आज त्यसको कारणले अब यहाँ यत्रो आर्थिक गर्नुहुन्छ हजुर, या आफै विज्ञ हुनुहुन्छ, आर्थिक विज्ञ हुनुहुन्छ। आज चिनको र अमेरिकाको व्यापार घाटा पनि अतुलनीय छ होइन।
अतुलनीय छ।
अब त्यो हेर्दाखेरि
हजुर हजुर। चिनको त मासिक व्यापार बचतै 50-60 अर्ब डलरको छ। अब उसको अर्थतन्त्र नै कहाँ पुगिसक्यो, अब उसका गार्मेन्ट संसारभर।
कहाँ कहाँ पुगिसक्यो। अब उनीहरूले गार्मेन्ट के गरे भनेदेखि बस्ने चाहिँ उनीहरूले गार्मेन्ट इन्डस्ट्री जुन लगाएको थिए सुरु सुरुमा, जस्तो सुरुमा लगाए यो गार्मेन्ट अब लेबर ओरिएन्टेड हो यो, खास गरी के मजदुरहरू अलिक धेरै जहाँ पपुलेसन धेरै छ त मजदुरहरूले काम पाउँछन् सबै किसिमको, यसलाई खासै किसिमको एजुकेसन चाहिँदैन, सामान्य ट्रेनिङ भएपछि पुग्छ, त्यसले काम गर्न सक्छन् होइन। त्यो गर्दै अहिले उनीहरू मिलमा अथवा अरू अरू चिजमा ठुल्ठुलो इन्डस्ट्रीहरूमा लागे।
हजुर लाग्यो। हजुर
अब त्यो गार्मेन्टहरू उनीहरूले के गरे भनेदेखि कोही चाहिँ बङ्गलादेशमा उनीहरूले आफैले पनि बनाउन थाले। अब यसको इतिहास उठाएर हेर्ने हो भनेदेखि सिङ्गापुरले कुनै दिन आफूले एक्सपोर्ट गर्थ्यो, अहिले सिङ्गापुरले इम्पोर्ट गर्छ क्या त्यही गार्मेन्ट।
हजुर हजुर हजुर।
हजुर, त्यस कारणले मैले यो हजुरले यो अहिलेको साधारण सभाको जुन कुरा हजुरले उठाउनु भयो, म त्यो निवेदन गरौँ। हाम्रा रुग्ण उद्योगहरू छन् हजुर, हामीले तत्कालीन समयमा 6 अरबको लगानी भएको, अहिले युटिलाइजेसन लगभग 30% छ, बाँकी 70% युटिलाइजेसन छैन, उद्योगहरू बन्दैछन्।
बन्दैछन् बन्दैछन्।
मैले के निवेदन गरेको भने यी उद्योगहरूलाई चलाउनको लागि हामीले केही न केही प्याकेज लिएर आउँ, मान्छे उत्साहित हुनु पऱ्यो। मैले भन्न खोजेको एउटाले उद्योग बन्द गरेर बसिरहेको छ भनेदेखि अब कमसेकम केही चिजहरू प्याकेज गएपछि उत्साहित भएको ए मैले पनि लगाउनुपर्छ, मेरो त उद्योग छ अरे, मैले सुरु गर्नुपर्छ। उसले त काम गरिरहेको, उसलाई थाहा छ नि मार्केट कसरी गर्ने हो, माल कसरी बनाउने हो, प्रोडक्सन के चिज हुन्छ, टाइम के हो, सबै कुरा थाहा छ, उसलाई सिकाउनु पर्दैन। कमसेकम यसरी एउटा प्याकेज दिउँ भनेर मैले निवेदन गरेको थिएँ। र अहिले चाहिँ उहाँहरूले प्रतिबद्धता गर्नुभयो, एउटा त ट्रेनिङ गराउनुहोस् लगभग 1000 जनालाई भनेर एउटा बजेट एलोकेट गरिदिनु भयो, एलोकेट गरिएको छ भनेर घोषणा गरिदिनु भयो। त्यो स्वागतयोग्य कुरा हो, धेरै ठुलो स्वागत, किनभनेदेखि हामीसँग मेन पावरै पनि धेरै कम छ होइन, मेन पावर भएपछि कामहरू हुन्छ। एक अर्को चिज उहाँहरूले जुन हामीले सोर्सिङ फेयरमा भाग लिन, हाम्रो नेपालको प्रोडक्टको बारेमा हामीले भन्नै पाएनौँ, हाम्रो देशको बारेमा कमसेकम हाम्रो नेपालको बारेमा हामीले बनाएको चिज प्रोडक्टको बारेमा हामीले जनाउन पाएनौँ, अरूलाई जानकारी दिन पाएनौँ भनेर हामीले भनिरहेको थियौँ।
हजुर
त्यसमा पनि उहाँहरूले केही बजेटहरू निकासा गर्नुभएको छ, त्यो सुरुवात हो, स्वागतयोग्य हो। अब अर्को चिज हजुरले अहिले भनेको कुरामा म आउँछु, जसले दिने हो नि, जसले दिने हो यसलाई फाइनल ल तपाईँले यो गर्नुहोस् भनेर भन्ने हो नि, उहाँहरू दिने मुडमा हुनुहुन्न। अब उहाँहरू चाहिँ दिने मुडमा हुनुहुन्न।
हजुर।
जसले दिने हो, जहाँ गएर यसलाई गर्नुपर्ने हो, यो उद्योगलाई बचाउनुपर्छ भन्ने कुराहरू हुनुपर्ने।
यो एउटा अध्यक्षज्यू, जस्तो रुग्ण उद्योगहरू यहाँले भने जस्तै 70% जति अहिले करिब करिब बन्द छन्, तिनलाई सरकारले एउटा प्याकेज दियो, सञ्चालन पनि भए।
हजुर हजुर,
अब एकचोटि सञ्चालन भएपछि उनीहरू सही गतिमा पुरानै लयमा फर्किने अवस्था हुन्छ कि फेरि यावत जुन अन्तर्राष्ट्रिय प्रतिस्पर्धाहरूका अवस्था छन्, मूल्यको कुरा छ, यसले गर्दा एकचोटि सरकारको एउटा प्याकेजले सुरुवात त भयो, तर फेरि त्यो प्याकेज अन्त्य भयो, त्यसपछि फेरि पुरानै अवस्था 70-80% फेरि धराशय हुने खतरा छ
त्यस्तो हुँदैन जस्तो लाग्छ। बस्ने चाहिँ किनभने अब कामहरू कसैले सुरु गर्छ भनेदेखि त्यो प्रोडक्सनहरू अब रिस्टार्ट गर्छ भनेदेखि त्यसको लागि के छ भनेदेखि अब सरकारले सधैँभरि गरिदियोस् भनेर भन्नु त त्यो सही कुरा पनि होइन, र भन्न पनि हुँदैन, सरकारले गर्दा पनि गर्दैन,
गरेर अब हजुर फ्री हजुर स्वतन्त्र बजारमा त्यो साध्य पनि छैन।
त्यो साध्य पनि छैन। कमसेकम त्यो सम्पत्ति सरकारको हो, त्यो युटिलाइजेसन भएन भनेदेखि नोक्सान सरकारकै हुन्छ होइन।
हजुर
त्यसलाई युटिलाइजेसन गर्ने क्रमशः गर्दै जाउँ। यो 4-5 वर्षमा सबै कुरा उनीहरूले मार्केट बुझेका हुन्छन्। एकचोटि सुरु भएपछि त 10 रुपियाँ कमाउने के भयो त, 5 रुपियाँ कमाइदिए पनि त भयो नि, सकियो नि, त्यो त त्यो गर्न सकियो नि।
हो
तर त्यो कमाउने वातावरण त्यहाँ चाहिँ यो जाने वातावरण गरिदिनु पऱ्यो भन्ने मेरो चाहिँ आग्रह त्यही नै हो।
वातावरण बनाइदियो एकचोटि चाहिँ नि सरकारले यिनलाई पुनः
त्यो सधैँभरि गर्नु त कसले सक्छ, सधैँभरि गर्नु त फेरि मान्छेले यही काम यही काम गरेर अब त्यो विकृति त जहाँ पनि हुन्छ नि होइन, अब त्यो फेरि अर्को विकृति सुरु हुन्छ जस्तो लाग्छ।
हजुर
त्यस्तो हुँदैन, त्यस्तो प्रब्लम चाहिँ हुँदैन। यसलाई रुग्ण उद्योगहरू, अब ठुल्ठुला उद्योगहरू बन्द भएका छन्, त्यसलाई सञ्चालनमा ल्याउने होइन, कति हजार मान्छेहरूले रोजगार पाएको थिए। त्यो मात्रै होइन कि यो उद्योगहरू सुरु भयो भनेदेखि अरू के के उद्योग यससँग सम्बन्धित छन् भन्दाखेरिमा हजुर cargo, ticketing, air ticket, airlines, त्यसपछि एउटा ट्रान्सपोर्टेसन, है।
airlines,
वासिङ प्लान्टहरू, इम्ब्रोइडरीहरू, कम्प्युटर इम्ब्रोइडरीहरू लिएर आएर मान्छे थन्क्याएर राखेका छन्। अब 20-22 लाख 25 लाख रुपियाँ खर्च गरेर होइन त्यो वासिङ प्लान्टहरू चल्छन्, मतलब रोजगारी सिर्जना सुरु हुन थाल्छ क्या। अब त्यसरी आन्तरिक उत्पादन सुरु भयो भनेदेखि अटोमेटिकली आयात घट्छ, आयात घट्ने बित्तिकै निर्यात बढ्छ, त्यसले काम गर्छ भन्ने मेरो आफ्नो सोच हो हजुर।
हजुर, रोजगारी सृजना भयो भने राज्यको प्रमुख जिम्मेवारी जनतालाई रोजगारी, युवा पुस्तालाई रोजगारी सृजना गर्ने पनि सरकारको प्रमुख दायित्व हो।
होइन, हामी गर्छौँ भनेको छौँ। हजुर,
त्यो सृजना गर्ने क्रममा केही रकम यो क्षेत्रमा लगानी भयो भने यसले रोजगारीमा पनि राम्रो प्रभाव।
हामीले कमाएर दिन्छौँ।
हजुर,
बस्ने चाहिँ मलाई हजुरले अब म अब रहने नरहनेको कहाँ कतिखेर के हुन्छ कसैलाई थाहा छैन। यो अब सबै कामहरू भयो भनेदेखि 3 वर्ष 4 वर्षपछि आजको जुन एक्सपोर्ट मूल्य छ त्यो डबल भएर जान्छ।
हामी एकैछिन रोक्यौँ अर्यालज्यू, केही बेरको विश्रामपछि पनि हाम्रो कुराकानीको क्रम जारी नै रहनेछ।
हस् हस्,
आदरणीय दर्शकहरू, कार्यक्रम बिज टकमा आज हामी नेपालको तयारी पोसाक उद्योगका बारेमा कुराकानी गर्दैछौँ र आजको यो कुराकानीमा हामीले आमन्त्रण गरेका छौँ नेपाल तयारी पोसाक उद्योग सङ्घका अध्यक्ष, इन्टरवेयर का सञ्चालक अध्यक्ष चण्डी प्रसाद अर्यालज्यूलाई। केही बेरको विश्रामपछि पनि उहाँसँगको हाम्रो कुराकानीको क्रम जारी नै रहनेछ। फेरि पनि स्वागत छ आदरणीय दर्शकहरू, कार्यक्रम बिज टकमा आज हामीसँग कुराकानी गर्ने स्टुडियोमा हुनुहुन्छ नेपाल तयारी पोसाक उद्योग सङ्घका अध्यक्ष चण्डी प्रसाद अर्याल। अध्यक्षज्यू, फेरि पनि स्वागत छ यहाँलाई। हामी विश्राममा जानु अगाडि अलिकता लागत प्रतिस्पर्धाको बारेमा कुराकानी गरिरहेछौँ अध्यक्षज्यू।
हजुर
जस्तो अब हाम्रा विभिन्न लिमिटेसनहरू, सीमाहरू छन्, त्यसमा एउटा त अब हाम्रो ल्यान्डलक्ड कन्ट्री, अब समुद्रसँग हाम्रो छैन, हामी भूपरिवेष्टित छौँ, लागत बढ्ने स्थिति छ।
हजुर।
र अर्को कुरा अधिकांश हाम्रा जुन कच्चा पदार्थहरू, ती कच्चा पदार्थहरू विदेशबाट आयात गरेर यहाँ तयार गरेर पठाउनु पर्ने अवस्था छ। यस्तो अवस्थामा लागत घटाएर अहिले अन्तर्राष्ट्रिय बजारमा देखिएका प्रमुख प्रतिस्पर्धीहरू यहाँले भने जस्तै बङ्गलादेश, इथियोपिया, भियतनाम जस्ता राष्ट्रहरूसँग प्रतिस्पर्धा गर्न सक्ने अवस्था कस्तो छ अर्यालज्यू?
पछि कस्तो यो हाम्रो गार्मेन्ट सुरु हुने बित्तिकै हामीलाई कपडा आवश्यक पर्छ।
हो, हजुर,
कुनै पनि मिलले, अब एउटा इक्जाम्पल दिउँ, वर्धमान भनौँ, सेन्चुरी भनौँ, बिरला भनौँ, यो इन्डियाका मिलका कुरा गरौँ होइन, टाढा पनि नजाउँ।
हो,
यहाँ महिनाको 50 लाख मिटर खपत हुन थाल्यो भनेदेखि त्यो मिल उठेर यहाँ आएर लगाइदिन्छ। यो त व्यापारको सिम्टम हो।
अथवा नेपालले नै उद्योग सञ्चालन गर्यो भने त्यसबाट अझ फाइदा।
त्यो अहिले त्यतापट्टि नजाउँ, त्यता अलि गाह्रो छ, त्यहाँ म आउँछु हजुरलाई।
हजुर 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 हजुर,
यो बडा इम्पोर्टेन्ट कुरा हो। यो कसैले के भन्दाखेरिमा समुद्रको कुरा त हामीले समुद्र यहाँ लिएर आउन सक्दैन, हामीले जे छ त्यसैमा काम गर्ने, त्यसलाई म्यानेज गर्ने हो। त्यसलाई कसैलाई हामीले नेपाल सरकारलाई भन्ने पनि होइन, कसैलाई हामीले महँगो भयो भन्ने, हाम्रो ट्रान्सपोर्टेसन कस्ट उनीहरूको र हाम्रोमा के फरक छ भन्दाखेरिमा हाम्रो $1150 लाग्छ ट्रान्सपोर्टेसन कस्ट चाहिँ सिपोर्टसम्म पुर्याउन। अब नजिकको देशको कुरा गरौँ न, बङ्गलादेश, उसले चाहिँ $110 पुर्याउँछ, इथियोपियाको पनि छैन, उसले $130 पुर्याइदिन्छ होइन। त्यतापट्टि हामीले के गर्न खोजेको भनेदेखि हाम्रो उद्योग चल्यो भनेदेखि है, हाम्रो उद्योग चल्यो भनेदेखि यहाँ मिलहरू आउँछन्, मिलहरू आएर छन् नि, अब यत्रो ल्यान्डहरू खाली छ, मिलहरू आएर लगाइदियो भनेदेखि के भयो र यहाँ मिल सुरु भयो, अर्को एउटा स्टेप भयो, अर्को एउटा माथिको अरू चिजहरू, यसलाई आवश्यक पर्ने चिजहरू, कतिपय चिजहरू त यो फ्याब्रिक छोडेर अरू चिजहरू त 80%, मैले हजुरलाई भन्छु आज 80% हामीले जो इन्टरनली हामीले म्यानेज गर्न सक्थ्यौँ, गरेका थियौँ हामीले।
हजुर
जस्तो लाइनिङ भयो, गार्मेन्टभित्र लाइनिङ लाग्छ, लेबलहरू लाग्छ, ट्यागहरू लाग्छ, पोलिब्यागहरू लाग्छ, कार्ड बक्स हुन्छ है, त्यसपछि एउटा वासिङहरू हुन्छ आदि इत्यादि सबै कुराहरू।
हजुर
यो के छ, यो हामीले सबै इन्टरनल म्यानेज गरेँ। हामीसँग के थिएन, कपडा थिएन।
हजुर,
कपडा पनि हामीले के सोचेका थियौँ, के गरेका थियौँ भनेदेखि हेटौँडा टेक्सटाइलबाट कपडा मगाएर, विष्णु डाङ के अरे हजुर यो बालाजु कपडा उद्योगबाट मगाएर त्यसबाट अब सबै किसिमको बन्दैन थियो, त्यसबाट हामीले सुरुवात गरेका थियौँ होइन।
कपडा उद्योग
आज त्यही कन्टिन्यू भए, त्यही मिल कसैलाई दिएर पनि अरू प्रोडक्टहरू निकाल्न सकिन्थ्यो, बेरोजगारी त जान्थेन नि।
हो,
बस्ने चाहिँ यो कुरा भन्न मन लाग्छ मलाई, कतिपय मलाई दुःख पनि लाग्छ, यस्तो लाग्छ। हामीले आफ्नो देशमा एउटा टिटनेसको सुई चाहिँ उत्पादन गर्दैनौँ। एउटा मान्छे 25 वर्ष, 20, 22, 24 वर्षसम्म चाहिन्छ त्यसले एसएलसी पास गरेर त्यहाँबाट बिए पास गरेर 22-24 वर्षको हुन्छ। त्यतिन्जेरी सबै लगानी नेपाल सरकारको छ, त्यसलाई सबै लगानी, त्यो त नेपाल सरकारको लगानी, सबै लगानी छ।
हजुर,
अब त्यो सोर्सको लागि तयार हुन्छ एकदम के, अब त्यसले देशलाई केही गरौँ भन्ने जाँगर हुन्छ। त्यो सोर्सको लागि तयार हुने बेला त्यो मान्छे चाहिँ यो अरेबियन कन्ट्री मलेसिया जान्छ। आज त 6-7 खर्बको जुन रेमिटेन्स छ, हजुरले जति हाम्रो पपुलेसनहरू बाहिर छ, युवा शक्तिहरू बाहिर छ, त्यो डिभाइड गरेर हेर्नुहोस् त पर्सेन्टेज वाइज कति आउँछ, कति तिनीहरूले कमाएर भित्र ल्याएका रहेछन्।
फेरि बलिया जनशक्ति, उत्पादनशील जनशक्ति विदेशी र विदेशी हो भने त्यसले राष्ट्रलाई त ठुलै क्षति हुने।
होइन, ठुलो छ होइन। यो कुरा यो जुन छ नि, यसलाई सोच्ने कि नसोच्ने, कहिले सोच्ने?
अर्को एउटा यहाँले उल्लेख गर्नुभयो, यहाँहरू हेटौँडा कपडा कारखाना धेरै आधुनिक भनिन्थ्यो, प्रयोग पनि हुन्थ्यो, बालाजु कपडा उद्योग पनि चलेकै थियो, अरू घरेलु कपडाहरू पनि उत्पादन भएका थिए। तर तिनलाई चालु राख्न त्यो सरकारको भूमिका थियो नि, होइन?
एकदम।
अहिले यसरी हामी परनिर्भर हुँदै गयौँ, व्यापार घाटा बढ्दै गयो, 9 खर्ब पुग्यो भनेर यसरी कराउनु पर्ने अवस्था कमी हुन सक्थ्यो प्रयास गरेको भए।
हजुरले अब आजभन्दा 30-40 वर्ष, 30-35 वर्ष अगाडि प्रत्येक कलेजमा यहीँ बनेका घरेलु धोतीहरू लगाउँथे कन्याहरूले, होइन?
हो
त्यो हेटौँडा कपडा उद्योगको कुरा गर्दाखेरि मलाई कस्तो लाग्छ भनेदेखि एउटा चाइनिजले मलाई भनेको थियो, अलि त्यतापट्टि नजाउँ, अलि धेरै समय छ। प्रत्येक ठाउँमा 14 अञ्चल 75 जिल्ला प्लस जहाँ अलिकति बढ्ता बिक्री हुन्छ त्यो प्रोडक्सन नपाएर, त्यो प्रोडक्टहरू नपाएर मान्छे लाइन लाग्थे। त्यसरी त्यो हेटौँडा कपडा उद्योगबाट कपडाहरू लिन्थे। त्यहाँ विभिन्न किसिमका कपडाहरू बन्थे, होइन?
हो
अब सबै किसिमका भनौँ न, पप्लिनहरू बन्थे, ड्रिलहरू बन्थ्यो, टुइलहरू आदि इत्यादिहरू बन्थ्यो। अब त्यो सबै हराएर गयो। कति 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 त्यसले मात्रै कति काम गर्यो होला। बस्ने चाहिँ सुन्नुहोस् त, हाम्रो कपास खेती, हाम्रो अरू गाउँमा बसेका त्यसले कत्रो कत्रो प्लानिङ सोचेको थियो, कत्रो कामहरू गरेको थियो।
हो,
काम त त्यसरी नै गर्ने हो नि,
यो किन भयो जस्तो लाग्छ?
होइन?
हजुर
अब व्रत म जान्न छु भने त म आफै बसे भए पनि हुन्थ्यो, देश बनाउनु जसले बनाए पनि हुन्छ, होइन?
हजुर
म व्रत जान्ने चाहिँ होइन, तर यो देखेको सुनेको अरूले गरेको कुरा यो दृष्टि छ भन्छ नि, एउटा दूरदृष्टि छ भन्ने, त्यो नपुगेको कि नदेखेको कि नगरेको, यो तिनटै कुरा अहिलेसम्म मैले बुझ्न सकेको छैन।
हजुर,
हजुरलाई आज कुनै पनि चिजको भन्सार सम्बन्धी अथवा राजस्व उठाउने सम्बन्धी हामी सबभन्दा माथि केमा छौँ बस्नेजी, हजुरलाई मैले निवेदन गरिहाल्यो, हामी राजस्व उठाउनेमा हामी कहिल्यै फेल खाँदैनौँ।
भन्छ हजुर
हामीले 70 अरब चाहिन्छ, 70 अरब एस्टिमेट गरेका छौँ भने 80 अरब उठाइदिन्छौँ। त्यसै गरेर निर्यात गर्न सकिन्न र हजुर हामीले?
हजुर।
यो क्वेसन हजुरको च्यानल थ्रु सम्बन्धित निकायलाई हो मेरो।
अब यस्ता प्रश्नहरू पटक पटक उठिरहेछन्, तर त्यसमा सम्बन्धितले हजुर
होइन, त्यो कपडा उद्योगहरू बन्द भए, उद्योगहरू बन्द भए, ती भए, त्यो कस्तो कस्तो कस्तो
यहाँले भने जस्तो अब नबुझेको पनि हुनसक्छ, बुझी बुझी गरे पनि हुनसक्छ, होइन?
हो
यी सम्भावना दुवैतिर छ, तर जे होस् राष्ट्रलाई हानि पुग्यो, परनिर्भरता।
होइन। हामी जेसुकै भए पनि जतिसुकै भए पनि कस्तो भनेदेखि मलाई कहिले कहिले लाग्छ भने मान्छेले सपना देख्छ कि सपना देख्छ, रातभरि सपना देख्छ, के के गर्छ कसो गर्छ, बिहान उठेर हेर्दाखेरि आफ्नै बिस्तारमा हुन्छ। त्यस्तो किसिमको चाहिँ काम भयो जस्तो लाग्छ मलाई बस्नेजी। हजुरलाई मैले यथार्थमा भन्दाखेरिमा मैले यो रुग्ण उद्योगलाई जे गर्नु छ नि तपाईँले गर्ने कुराहरू गरिदिउँ क्या।
गर्छु भन्ने नगरिदिने चाहिँ नगरौँ क्या। मेरो भनाइ त्यो गर्ने कुरा यो गर्नुपर्छ, यो गरेपछि चल्छ भने ल्याउन सल्लाह, राय सल्लाह। र आजको दिनमा त सबै पढे लेखेका छन् मान्छेहरू। अब भन्नुहोस्, अब मेरो छोरो मभन्दा धेरै पढेको छ, उसले पनि धेरै जानेको छ। अहिले हजुरलाई पनि त्यस्तै होला, अरू भाइहरू यहाँ भाइहरू भएका पनि उनका छोराछोरी धेरै पढेका छन्, बोर्डिङ स्कुलमा पढेका छन्, संसारको सबै कुराहरू बुझेका छन्, होइन?
हजुर हजुर,
बस्ने चाहिँ के होला 2022 पछि मान्छेहरू त्यहाँबाट फर्केर आएपछि के होला? यो 50 लाख मान्छेभित्र पर्दाखेरि के हुन्छ? काठमाडौँ अहिले हिँड्ने बाटो छैन, हिँड्ने छैन।
त्यो परिकल्पना गरिएको छैन, सम्बन्धितले गर्नुपर्ने हो। यसमा जस्तो अब गार्मेन्टकै कुरामा अध्यक्षज्यू, हाम्रो अहिलेको सबभन्दा ठुलो समस्या यसरी सालिन्दा घट्दै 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 जानुको प्रमुख कारण अन्तर्राष्ट्रिय प्रतिस्पर्धा मात्रै हो कि यहाँको आन्तरिक कारण जस्तो कच्चा पदार्थको अभाव हो कि यहाँलाई, अथवा श्रमिकको त यहाँहरू भन्नुहुन्छ अभावै छ भनेर, श्रमिकको अभाव हो कि सरकारको नीतिको अभाव हो कि र पुँजीको अभाव हो कि अहिले प्रष्ट देखे, अथवा यी सबै कारण?
यो सबै कारण हो बस्ने। जति अहिले जे जति उजागर गर्नुभयो हजुरले, जे जति कुराहरू निकाल्नुभयो त्यो सबै कारण हो। यो सबै कारण मध्येबाट अब त्यसमा ABCD गरेर 1 2 3 4 गर्न सकिएला, होइन?
हजुर
अब कच्चा पदार्थको मैले अहिले नै भने कच्चा पदार्थ हामीसित छैन। आज हामी कच्चा पदार्थ उत्पादन गरेर अन्त एक्सपोर्ट गर्न सक्ने हुनुपर्थ्यो। हामी पनि केही हामी नजानेका होइनौँ नि, हाम्रा कुनै विज्ञको कमी छैन। हामी नेपाललाई कति माया गर्छन् बस्नेजी भन्दाखेरिमा भुइँचालो गयो, 1 लाख पिस जति हजुरको युरोप पठाएको मालहरू चाहिँ त्यत्तिकै बिकेन बसिरह्यो।
हजुर,
नेपालमा भुइँचालो गयो, त्यो तिनीहरूलाई केही मद्दत गर्नु पर्यो, यो यस्तो पनि भयो भने 1 लाख पिस 5 दिनका दिन बिकेको त्यो रेकर्ड छ।
माया गर्ने छन्, तर हामी त्यही अनुरूप खरो उत्रिनु पर्यो।
माया गर्ने छ। हामीले अर्कोलाई माया गर्न माया पुर्याइएन कि जस्तो पनि लाग्छ घरिघरि, होइन?
हजुर,
हामी माया गर्ने छैन, हामीले के को दुःख छ तँलाई सन्चो छैन, ओहो तैँले दुःख पाइस् भनेर ज्वरो आएको मान्छेलाई गएर दुःख पाइस् यसो त्यसो भनेर हुँदैन, त्यसलाई त दबाई नै गर्नु पऱ्यो, सिटामोलै दिनु पऱ्यो, त्यो ज्वरो निको गराउनु पऱ्यो। त्यो निको गराउनपट्टि लागे जस्तो मलाई चाहिँ लाग्दैन।
एउटा जस्तो कार्पेटको हामीले कुरा गरेका थियौँ हाम्रो बिच टकमा, त्यसमा व्यापार मेलाहरू आयोजना हुँदाखेरि अन्य राष्ट्रहरूको 20औं 30औं स्टल, एउटा जबरजस्त उपस्थिति, नेपालको एउटा सानो कुनामा सानो एउटा स्टलमा सानो राख्ने, कसैको ध्यान नपुग्ने र ब्रान्डिङ नहुने अवस्थाले पनि मारमा पर्यो भनेर उहाँहरू भन्नुहुन्थ्यो।
हजुर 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 नेपाल पभिलियन भनेर
गार्मेन्टको हिसाबमा पनि यस्तो ब्रान्डिङको समस्या छ अध्यक्ष?
एकदम छ।
एकदम।
अनुबहादुर मल्लजीले जुन कुराहरू यहाँ उजागर गरेर जानुभयो है, त्यो पीडा हो नि बस्नेतजी, पीडा हो नि।
हजुर हजुर,
एउटा व्यक्तिले 18-20 वर्ष 25 वर्षसम्म काम गरेर त्यो व्यापार ढल्दै गएको छ, सानो हुँदै साँग्रिँदै गएको छ भने त्यस्तो दुःख त लाग्छ नि। मान्छे त धनी 15-20 वर्ष पनि हुँदो रहेछन् बस्नेतजी, होइन? अम्बानी 500 रुपियाँ गएर 1965मा गएको व्यक्ति होइन, उहाँ त्यो पेट्रोल पम्पमा गएर जाहिर गर्नुभएको नि उहाँले, होइन?
हो हो
1965मा 500 रुपियाँ लिएर सुरु गर्नुभएको, आज कहाँ कहाँ पुग्नुभयो। धनी त सबै हुनुपर्छ, त्यो धनी भए त देशै धनी हुन्छ नि त, व्यक्ति धनी हुने त होइन।
हो।
अब हरियै यो सोर्सिङ फेयरमा भाग लिने हाम्रो ब्रान्डिङहरू हामीले यो गर्छौँ, यो दिन्छौँ, प्राइसका कुराहरू पनि त्यहाँ गएर गर्न सकिने, होइन? त्यो अब त्यसो छ। त्यस पछाडि हामीले डिजाइनहरू राख्ने, होइन? त्यसमा पनि हामीले पैसा खर्च गरौँ, डिजाइनहरू गरौँ, हामीले आफ्नै डिजाइनहरू पनि बेच्न सुरु गरौँ, अर्का डिजाइनमा पनि भर्न परौँ, यी कुराहरू पनि छन्। त्यो आउँछन्, त्यो क्रमशः आउँदै जाने हो। आजको दिनमा के हो भनेदेखि सबभन्दा पहिले हाम्रो जुन मसिनहरू जाम भएर बसेका छन् नि, त्यसलाई तेल हालेर त्यसलाई स्टार्ट गर्ने
जस्तो यहाँहरू बायरले, खरिदकर्ताले, विदेशी खरिदकर्ताले अर्डर अब यति हामी किन्छौँ भनेर अर्डर गरेपछि उत्पादन गर्नुहुन्छ होइन?
हो। हजुर, हामीलाई के गर्छ बायरहरूले भनेदेखि अब कस्तो बायर कुन ब्रान्डको छ, अब ठुला बायर पनि छन् हेर्नुहोस् त। अब त्यो बायरको कुरा फेरि त यहाँ आउँछु म।
हजुर,
बाहिरका कुराहरू गर्दाखेरि यहाँ वालमार्टले अफिस, यसलाई जोनल अफिस बनाएको थियो, सिएसले
ठुल्ठुला अन्तर्राष्ट्रिय।
ठुलो अन्तर्राष्ट्रिय यहाँ चाहिँ आएर सबैले काम गर्न थाले।
हजुर,
तिनीहरूलाई समयमा तिनीहरूले के के चिज खोजेका हुन्, कसो गरेका हुन्, तपाईँहरू बसिदिनुहोस्। हामीले यो कुराहरू त राम्रो कुरा त जोसँग सिके पनि हुन्छ नि, होइन र बस्नेजी, होइन?
हो हो हो,
अब त्यो इन्डियामा कसरी welcome गर्छन्, कसरी राख्छन्, तैँले गर्नु त्यही बङ्गलादेश जाने भनेदेखि तपाईँलाई आफ्नो देशमा लगानी गर्न प्रब्लम छ भने यहाँ आएर लगानी गरिदिनुहोस् भने मसँग भने म एउटा डेलिगेसन एउटा चाहिँ नेपालको प्रतिनिधित्व गरेर गएको मान्छेलाई त्यस्तो भने होइन। त्यो भन्नमा यहाँ हामी किन हिचकिचाउँछौँ र किन हामीले कार्यान्वयन गर्दैनौँ त्यो मैले बुझेको छैन। बुझ्न पर्ने कुरा के हो भनेदेखि राम्रो भयो भनेदेखि चाहिँ सबैलाई राम्रो हुन्छ नि, होइन? त्यो राम्रो छ भने अब बाहिरले हामीलाई के गर्छ भने एउटा कपडा दिन्छ हामीलाई, यो बनाउने हो, यसको प्राइस टार्गेट प्राइस यति हो, तैँले यो बनाइदिए भन्छ।
हजुर हजुर
अरू सबै काम हामीले गर्छौँ, फेरि यो कहीँ पनि भुल नपरोस्। सबै काम के गर्छौँ हामीले, त्यो कपडा लिएर आउँछौँ, त्यसको टुक्रो काटेर हामीले मिलमा पठाउँछौँ, हामीलाई यो कपडा चाहियो भनेर मिलसँग नेगोसिएट गर्छौँ है। त्यसपछि त्यो बनाएर सबै कुरा अनेक टेस्ट हुन्छन् हजुर, त्यो अमेरिका युरोपमा पठाउन अनेक एजो फ्री ए ओ दुनियाँभरका टेस्ट हुन्छन्, त्यो यति टेस्ट छन् होइन, त्यो टेस्ट गराएर उसले फाइनल गरेपछि माल बना भन्छ, त्यो माल बनाएर हामीले पठाउँछौँ। र कतिपय बायरहरूले त कतिसम्म गर्छन्, तेरो बनाएको माल महिनामा यति सेल भयो भनेर पनि पठाउँछन् उनीहरूले। अब टार्गेट राख्ने र प्राइस राख्ने भन्ने कुरा त उनीहरूको आफ्नो कुरा हो, तर हामीले आजसम्म गरेको काम त्यो अब गर्न खोजेको पनि त्यही।
हजुर
तर हामीले गर्न पर्ने यसको एन्डिङसम्म जाँदाखेरि गर्न पर्ने पनि हामी आफ्नै डिजाइन पनि बनाउने है, हामीले बाहिरलाई चाहिँ यो दिने, हामीसँग त्यो त्यस किसिमको मेन पावर छैन हामीसँग त। आज डिजाइन आफैले बनाएर बाहिरलाई यो कतिपय क्लिक पनि हुन्छन्, हुँदै छैन भन्दैन नभनौँ, कतिपय त्यसै बनाउँदा बनाउँदा पनि क्लिक हुन्छन्, मन पऱ्यो भनेर अब लिइदिन्छन्।
हजुर,
त्यो हुँदाखेरिमा मैले त्यही भनेको, हामी एक दिन दुई दिन चार दिन पाँच दिन हामी एउटा सेमिनार गरौँ, 10 जना भएर कोठामा बसौँ है, फ्याक्ट्रीहरू बन्द भएका हेरौँ, तिनीहरू चालु हुँदाखेरिको भिडियो क्लिप्सहरू पनि कहीँ न कहीँ होला, त्यो पनि हामीले देखाउँछौँ होइन। त्यो सबै कुराहरू गरेर हाम्रो प्रोडक्सन हामीले गर्न खोजेको के हो भनेदेखि हामी आज 4 लाख 5 लाख 10 लाख 15 लाख के छ, हामीले 40-45 लाख डाइरेक्ट रूपमा चाहिँ जो हामीले 40-42 लाखलाई दिन सकियो भनेदेखि बस्नेतजी त्यसको इन्डाइरेक्ट रूपमा कति फरक पर्छ होइन, डाइरेक्ट रूपमा त्यतिलाई दिन सकियो भने आज बङ्गलादेशले 43,50,000 यो एउटा संस्थाले गरेको अध्ययन हो,
अध्ययन अध्ययन, हजुर,
43,50,000लाई उसले रोजगार दिएछ डाइरेक्ट रूपमा। अब त्यही हिसाबले इन्डाइरेक्ट कति जान्छन्, हामीले गर्न खोजेको त्यो। तर अब यो सायद मेरो आवाज पुगेन कि मैले आवाज पुर्याउन सकिनँ कि पुगेर
नपुगिया जस्तो
नपुगे जस्तो भएको हो कि भनेदेखि यो यस किसिमको आज ती भाइ भतिजाहरू अहिले मैले भने यो बडा इम्पोर्टेन्ट छ हजुर। त्यो 7 अरब जुन आएको छ, हाम्रा 50 लाख बाहिर गएका छन्, त्यो 7 अरब 50 लाखमा डिभाइड गर्दाखेरि कसले कति कमाएको छ भने निक्लिहाल्छ नि
निक्लिहाल्छ। हजुर, अर्को यो प्रशासनिक झन्झटहरू, कारखाना स्थापनादेखि अथवा दर्ता गर्नेदेखि लिएर सामान उत्पादनदेखि निर्यातसम्म, अब हाम्रो त अधिकांश त निर्यात हो तयारी पोसाक, यो यसमा केही सरलीकरण पछिल्लो समयमा भएको महसुस गर्नुभएको छ अध्यक्षज्यू?
हजुर। हजुर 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 हजुर। होइन, सरलीकरण त त्यस किसिमको पठाउनलाई र गर्नलाई अरू झन्झट त केही होला जस्तो लाग्दैन। तर एउटा कुरा के छ भन्दाखेरि राम्रो त छ, त्यसलाई धेरै राम्रो गर्न सकिन्छ मैले भन्न खोजेको होइन।
सकिन्छ। हजुर हजुर,
यो मैले के भनेको भनेदेखि एउटा अधिकार सम्पन्न कुनै कुरा पनि निर्यात सम्बन्धी पऱ्यो भनेदेखि एक्सपोर्टरलाई कुनै पनि, मैले गार्मेन्टको मात्रै कुरो गरिनँ बस्ने चाहिँ, अरू पनि छन्, हजुरको हस्तकला छ, यहाँ कार्पेट छ, त्यसपछि एउटा पस्मिना छ, विभिन्न छन्।
हो हो,
त्यो सबै त्यो केही प्रब्लम पऱ्यो भनेदेखि त्यसले तुरन्त चाहिँ एक्सन लिएर गरिदियोस्। फेरि त्यो उठाएर टिप्पणी उठाएर त्यो टाइम बर्बाद नगरौँ, नम्बर एक। नम्बर दुईवटा दोस्रो कुरा, हामीले कुनै पनि काम गर्दाखेरिमा कागजी झन्झट, अहिले यो इन्सेन्टिभको बारेमा पनि कति झन्झटहरू छन्, कसैले बदमासी गरेका छन् त्यसलाई कारवाही गर्नु पर्यो है।
हजुर
होइन? कसैले बदमासी जो गरेको छैन त्यसले किन दुःख पाउने? अर्काले गर्छ कि भनेको छ या गर्यो भनेर दुःख उसले किन पाउने?
हो
उसको त आफ्नो अधिकारको कुरा हो नि हजुर, होइन?
हजुर हजुर।
उसले गरेको कामहरूको कसैले बदमासी गरेको छैन तुरन्त कारवाही गर्नु पर्यो, होइन? देशमा बसेर देशको नुन खाएर देशमा बसेर देशको काम गरेर देशमा अनियमितता गरिएछ भने त्यसले त्यो कारवाहीको भोगी हुनुपर्छ, त्यो कुरा पक्कै कुरा हो, होइन?
अर्को यो अब क्यास अनुदानको कुरा त बारम्बार आइराखेको छ।
हजुर
यहाँहरू नगद अनुदान बढाउनु पर्यो भन्नेमा हुनुहुन्छ।
हजुर
दुई अङ्कको नगद अनुदान भयो भने यो अन्तर्राष्ट्रिय रूपमा प्रतिस्पर्धा गर्ने अवस्था सृजना भएर यी नचलेका कारखानाहरू चल्न सक्ने स्थिति आउँछ अध्यक्षज्यू।
बस्नेतजी, गाउँघरमा एउटा कहावत छ, कसै कहाँ भैँसी दुहुन छैन भनेदेखि त्यस कहाँ गएर मही मागिँदैन, त्यस कहाँ गोरस छ भने गएर मही मागिन्छ।
हजुर हजुर
हामीले नेपाल सरकारसँग कुनै नचाहिँदो चिजहरू मागेको होइन। एउटा हुन्छ नि कुनै चिज नचाहिँदो चिजहरू माग्ने, त्यहाँ चाहिँ त्यसलाई अर्थ गर्ने भनेको होइन। संसारले आज चाइनामा हजुर हेर्नुहोस् न, अब आजकल त एक मिनटमा हेर्न सकिन्छ, चाइनाले के दिएछ, बङ्गलादेशले के दिएछ, इन्डियाले के दिएछ, इथियोपियाले के दिएछ, कम्बोडियाले के दिएछ, होइन, थाईले के दिएछ। हामीले भनेको हामीलाई त्यो पनि चाहिँदैन हजुर, त्यो क्यास सेन्सिटिभमा हामी सस्तो हुने नेपाल सरकारसँग अरू कुनै मेकानिजम छ भनेदेखि हामीलाई त्यो भनिदिउँ न, त्यही जान्छौँ नि हामी। हामी सस्तो हुनु पऱ्यो, हामीले अर्थ केही होइन। हामीले त्यसबाट प्रफिट कमाएर गभर्मेन्टवालाको हालत आज के छ अनेस्टली भन्दाखेरिमा कसैको पनि सर्भाइभ गर्ने सिचुएसनै छैन। एक दुईजना दुई चारजना अब 70 71जना त 71वटा कम्पनी त अहिले पनि रहेछन्, अहिले रेजिस्ट्रेसन गराइयो हेरियो होइन, छन् होइन।
हजुर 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 हजुर। अब
अर्को 70-80जना थपियो भनेदेखि यो 5 अरबको 10 अरब हुन्छ नि त।
अहिले एउटा क्रस रोड, एउटा मोडमा छ देखियो होइन अध्यक्षज्यू।
हजुर हजुर हजुर
अहिले गार्मेन्ट उद्योग पनि यहाँले भन्नुभएको जस्तो उद्योगी व्यवसायी र सरकारको संयुक्त प्रयास भयो भने पहिराने गति पहिल्याउन नि सक्छ, अथवा भएन यही स्थिति हो भने शून्यतातिर झर्ने खतरा यहाँहरूले मूल्याङ्कन गर्नुभएको छ।
हजुर हजुर एकदम शून्यतामा गइहाल्छ नि। कुनै कुरा पनि काम भएन, कसैलाई दिएर काम भएन भनेदेखि त्यो त शून्यतामा जाने त्यसको लक्षणै त्यही नै हो नि, होइन?
हजुर।
हामीले के भनेको भनेदेखि यो जुन कुरा आज गरियो नि, हिजो गरियो, जुन हाम्रो 25औँ साधारण सभामा माननीय मन्त्रीज्यूले, म उहाँप्रति हार्दिक आभार व्यक्त गर्दछु, सचिवज्यूप्रति र हाम्रो चाहिँ जो शरद आभार व्यक्त गर्छु। तर यही काम आजभन्दा 10 वर्ष अगाडि गरे भए के हुन्थ्यो र? गर्नु त पर्दो रहेछ नि। जुन काम भोलि गएर गर्न पर्ने हो नि बस्नेतजी, जुन काम नगरी हुँदैन त्यो काम आज गरिदिउँ न, भोलि नै सुख हुन्छ।
तर यहाँ नियमहरू ऐनहरू धेरै आए होइन अध्यक्षज्यू, जस्तो श्रम ऐन, सामाजिक सुरक्षा ऐन लगायतका धेरै आए, तर यहाँ हरेक पक्षमा कार्यान्वयन अत्यन्त फितलो हुने यो एउटा पुरानो समस्या रहँदै आएको छ।
हजुर हजुर
यसमा अर्को एउटा यहाँलाई अब हामी अन्तिम अन्तिमतिर छौँ अध्यक्षज्यू, जस्तो अमेरिकाको जुन एउटा भन्सार कोटा भन्सार छुटको उसको लिस्ट आयो, त्यसले खासै कुनै प्रभाव परेन भनेर यहाँले हामीसँग विगतमा भन्नुभएको थियो।
भन्सार भन्सार हजुर हजुर।
किन त्यसबाट 66 वस्तुहरू छन्, त्यसमा अब गार्मेन्टका वस्तुहरू पनि पर्छन्, त्यसबाट केही फाइदा हुने स्थिति आएन। हुन त अब नेपाली गार्मेन्टहरूलाई अरू युरोपीय अस्ट्रेलियामा पनि भन्सार त छुट छ, अन्य राष्ट्रहरूलाई पनि त्यही छुट छ, यसको केही प्रभाव परेन अध्यक्ष?
सबभन्दा पहिले त हजुरले जुन त्यो मजदुरहरूको आदि इत्यादिहरूको कुराहरू उठाउनु भयो नि बस्नेतजी, यो हजुरको प्रिय च्यानलबाट मैले एउटा के निवेदन गर्न चाहन्छु भनेदेखि नेपाल सरकारले तोकेको हामी एक इन्च पनि तलमाथि झर्दैनौँ।
हजुर
कसो कुनै मजदुरको ज्याला एक्जाम्पलको लागि 5000 तोकेको छ भने हामीले 4800 4900 दिँदैनौँ, हामीले दिन्छौँ है।
हजुर
हामीले खोजेको के हो त भन्दा यो जुन उद्योगलाई चलाउन यो नेपाल सरकारको साथसाथै कस कसको चाहिन्छ, अरू अरू दायित्व कस कसको छ, अरू कस कसको सपोर्ट चाहिन्छ भन्ने कुरा, मजदुर साथीहरूको पनि सपोर्ट चाहिन्छ, ब्याङ्कको पनि सपोर्ट चाहिन्छ, अरू यो ट्रान्सपोर्टर कार्गो आदि त्यहाँ सबैको सपोर्ट जुट्यो भनेदेखि यो काम गर्न कस्तो हुन्छ भने धेरै इजी हुन्छ, नत्र भनेदेखि यो बिचैमा रोमलिन्छ क्या है।
हो चाहिन्छ। हजुर
हामीले कतिखेर पनि नेपाल सरकारले गरेको यो चाहिँ हामीले के भनेको भनेदेखि हाम्रो सिजनेबल बिजनेस हो। वर्षमा हाम्रो 8 महिना 9 महिना चल्छ, 9 महिना चल्ने त्यहाँ चाहिँ 12 महिनाको त पैसा दिनु पऱ्यो भनेदेखि त्यो कस्ट हाम्रो हाई हुन्छ।
हो,
तपाईँहरूले काम भएका बेलामा आइदिनुहोस्, काम नभएको बेलामा घर बसिदिनुहोस् भनेर रिक्वेस्ट एउटा यही मात्रै थियो हाम्रो। त्यसमा झन्झट नदिनुहोस् है हामीलाई है।
हजुर हजुर
र त्यो हडताल बन्द आदि इत्यादि गर्दाखेरि हामीलाई एम्बुलेन्स सरहको चाहिने सुविधाहरू दिइदिनुहोस्, हामीले त्यो गर्छौँ भनेर हामीले त्यो निवेदन गरेका थियौँ।
हजुर,
अब अर्को कुरा हजुरले के मर्जी भएको थियो यो उसको अमेरिकाको के भनेदेखि हामी त्यसको विज्ञ होइनौँ।
अमेरिकाको अलिकति कुरा
अहिले अब त्यो बनाउँदैछन् त्यहाँ, अब त्यो साँच्चै भन्नुहुन्छ हजुरले, अब यो भन्नुहुन्छ भनेदेखि मैले अस्ति पनि गएर त्यहाँ सम्बन्धित निकायमा गएर सोधेको थिएँ। सोद्धाखेरिमा अब यो बन्दैछ, तपाईँहरूलाई हामीले बोलाउँछौँ भनेर हामीले के खोजेको भनेदेखि त्यसबाट पैसा आउँछ, काम आउँछ, सबै कुरा हुन्छ, तर त्यस किसिमको मार्केटमा जान पऱ्यो क्या। ल हामीसँग यो तयार भएको छ, तपाईँहरू आइदिनुहोस्, हामीले यो सुविधा दिन्छौँ भनेर जान पऱ्यो, तयारी गर्नु पऱ्यो भने।
तयारी गर्नु पर्यो। हस्, यहाँको महत्त्वपूर्ण समय र विचारका लागि यहाँलाई म धेरै धन्यवाद ज्ञापन गर्छु।
मेरो दुखेसो पोख्ने जुन समय यहाँले प्रदान गरिदिनु भयो त्यसको लागि म यहाँ र बिजनेस प्लस टिभी परिवारप्रति हार्दिक आभार व्यक्त गर्दछु र यस किसिमको यो उजागर गरिदिनुहोस्, यसको असर पर्दै गएको छ।
आदरणीय दर्शकहरू, कार्यक्रम बिज टकको आजको हाम्रो निर्धारित समय सकियो। आजको यो कुराकानीमा मलाई सघाउने प्राविधिक साथीहरूलाई धेरै धन्यवाद दिँदै कार्यक्रमबाट म बिदा माग्दछु। नमस्ते।